महेश बस्नेत कडा नेता हो।
त पहिलेदेखि गरिराख्नु भएको छ। यतिखेर कता कता सुनिन्छ जस्तो
महेश बस्नेत नहुने हो भने जेनजी आन्दोलनपछि सब पार्टी सब नेताहरू भाग भएको थियो क्या।
यतिखेर
महेश बस्नेतको दममा सबै बाहिर निस्क्यो।
के हल्ला चलिरहेछ भने संसद पुनर्स्थापना भने केपी शर्मा आउनुभयो भने गृहमन्त्री महेश बस्नेत भनिरहेछ दाइ,
हो, हुनैपर्छ महेश बस्नेत। अनि यो नक्कली जेनजीहरूको अनि बाउको बे देख्छ त्यसपछि।
सबको पत्ता साफ हुनेवाला छ।
दुनियाँको जनताको छोराछोरी त्यहाँ मर्न गए आन्दोलनमा, अहिले 10-20 जना साला नक्कली जेनजीहरू अहिले अफिसियल जेनजी, हामी रियल जेनजी भन्दै मन्त्री बनाउँदै हिँडिरहेछन्, प्रधानमन्त्री बनाउँदै हिँडिरहेछन्,
अपहरण गरेर लिएर आएर मिलाइरहेछन् दाइ।
ठेक्कापट्टा लिँदै हिँडिरहेछन्। कसलाई राजदूत बनाउने सब यिनीहरूको हातमा छ। यसको लागि त महेश बस्नेत जस्तो मान्छे नै गृहमन्त्री हुनुपर्छ क्या, कि म हुनुपर्छ?
यतिखेर पूर्वमा हर्क साम्पाङ छ नि, आगो जस्तो बलिरहेछ दाइ, तपाईँको सपोर्ट छ कि के छ त यसमा?
म त हर्क साम्पाङको पहिल्यै सपोर्टर हो, मेरो साथी पनि हो, भेटघाट पनि भइरहन्छ।
भनेपछि लाइभमा बस्ने तपाईँसँग
त्यही भएर हर्क साम्पाङ जस्तो मान्छे अहिले यो बालेन कुलमानसँग आउनु पऱ्यो भन्ने कारण त्यो हो क्या। हर्क साम्पाङ भयो भने कम्तीमा उसले होइन खबरदारी गरिरहन्छ क्या। रबि, बालेन, हर्क, कुलमान, ज्ञानेन्द्र शाही, रेणु दाहाल, दुर्गा प्रसाई, गोपी हमाल, यस्ता मान्छे एक ठाउँमा हुनुपर्छ क्या। गगन थापा
हर्क कसरी आउँछ दाइ? हर्क आउने चान्सै छैन नि, हर्क त अर्को पूर्वपट्टि फर्क भइसक्यो।
ठिक छ, फर्क्यो भने उहाँहरूले पछि अब चुनावमा त्यो भोग्नुहुन्छ। म त होइन हर्क जस्तो मान्छे पनि चाहिन्छ क्या, इमान्दार मान्छे।
होइन, एउटै पार्टीमा बसिरहेका व्यक्ति चाहिँ किन पार्टी फुटाइरहेछन्? ज्ञानेन्द्र शाही चाहिँ अब राष्ट्रपति जाने कुरा भइरहेछ होइन?
जाओस्, म त जाओस् भन्छु म त। तर यो चुनावमा अब आउने कहिले हुन्छ चुनाव थाहा छैन होइन। यदि बहुमत ल्याउने हो भने होइन, बहुमत होइन 2/3 आउँछ।
ढिलो चाँडो हुन्छ त्यो।
कसरी थाहा छ?
कसको आउँछ दाइ दुई तिहाई?
जसले राजा सहितको प्रजातन्त्र भनेर एजेन्डा ल्याउँछ त्यसको आउँछ। तर म नेताहरू होइन, हाम्रो देशमा आउने नेताहरू मैले कोही पनि ठिक देख्दिनँ कि। जस्तै अस्ति जेनजी आन्दोलनमा त्यत्रो दर्जनौँ युवाहरूले बलिदानी दियो, त्यसपछि सरकार बन्यो, कोही प्रधानमन्त्री बने, कोही मन्त्री बने, के गरे के गरे?
हो, यो त काम चलाउ सरकार हो नि दाइ, काम चलाउ सरकार।
यत्र काम चला हामीलाई ल्याउनु पर्थ्यो नि त, हामी गरेर देखाइन्थ्यौँ। मलाई बनाओस् न प्रधानमन्त्री, 24 घन्टामा तख्ता पलट हानिदिन्छु यार।
गुन्डागर्दी गर्ने मान्छेहरू पनि यतिखेर चाहिँ राजनीतिमा प्रवेश गरिरहेछ।
जस्तै
गोर्खाबाट चाहिँ तपाईँको चक्रे मिलन उठ्दै हुनुहुन्छ सुदन गुरुङको लागि टक्कर दिनको लागि, के भन्नुहुन्छ दाइ यसमा?
सुदन गुरुङ नि उठ्ने भएर छैन,
सुदन गुरुङ उठ्ने भइसक्यो त,
त्यो हल्ला हल्ला मात्रै गरे अब उठ्ने कुरो फाइनल भएको छैन।
फाइनल भएको छैन तैपनि ऊ चाहिँ अब त्यहाँ
फाइनल नभइकन कुरा गर्नुहुन्न क्या। रह्यो कुरो चक्रे मिलन दाईको होइन, मलाई मनपर्ने मान्छे हो।
हो,
मैले अलिक म टिनेज हुँदाखेरि मैले धेरै सङ्गत गरेको मान्छे पनि उहाँ होइन। महाराजगञ्जमा उहाँको फुल हाउस, स्नुकर हाउस थियो होइन।
हजुर हजुर,
उहाँसँग अलिक टिनेज हुँदाखेरि धेरै अगाडि म धेरै उहाँको सङ्गत गरेको छु होइन। तिमीले गुन्डा भन्यौ होइन,
होइन ब्याकग्राउन्डको हिसाबले त्यसरी चिनिन्छ नि त सरकारबाट।
ठिक छ गुन्डै हो, तर वाल्मीकि भन्न पाइन्छ नि त होइन। वाल्मीकि भन्दा होइन, रामायण लेख्नुभन्दा अगाडि त रत्नाकर डाकु थियो नि त होइन।
रत्नाकर डाकुबाट वाल्मीकि बन्न पाउँछ भन्ने कुरा आयो।
अहिलेको यो चिल्लो चाप्लो बोल्ने होइन, यो नेता भनाउँदो भ्रष्टाचारीहरूभन्दा होइन चक्रे मिलन धेरै गुणा माथि छ क्या।
एकदम।
गोर्खाबाट यदि ऊ उठ्यो भने होइन, गोर्खामा जुन क्षेत्रबाट उहाँ उठ्दै हुनुहुन्छ होइन, सबभन्दा बढी विकास गर्ने नेता उहै हुनुहुन्छ ल, मैले भन्दिनँ।
दाइ यतिखेर जस्तो चाहिँ नेपाली फिल्म क्षेत्रका विभिन्न कलाकारहरू राजनीतिमा प्रवेश गर्ने क्रम एकदमै लर्को छ क्या। जस्तो रासोपाको कुराकानी गर्ने हो भने यतिखेर समानुपातिकमा धेरै जस्तो कलाकारहरू हटाएका छन्। यति जेनजी आन्दोलनमा तपाईँले दिनुभएको योगदानको आधारमा जयकिशन बस्नेत किन परेन भन्ने आज हाम्रो चासोको विषय हो दाइ, के छ यो तपाईँमा?
सर्वप्रथम सबलाई नमस्ते। र यो प्रश्नको जवाफ दिनुभन्दा अगाडि सानो एउटा प्रचार गरिदिइहाल्नु। मेरो छोरी जाह्नवी बस्नेतको भर्खरै एउटा गीत रिलिज भइरहेको छ, नयाँ मुभी किन लाग्छ माया भन्नेको होइन, धौले धन्सारा भन्ने, एकदम राखेको 24 घन्टा बित्न नपाउँदै होइन 1 मिलियन भ्युज कटिसकेको रहेछ होइन।
हजुर, ल बधाई छ दाइ तपाईँलाई।
जाह्नवी बस्नेतलाई धेरै धेरै बधाई छ र किन लाग्छ माया टिमलाई पनि एकदमै बधाई छ। र जाह्नवी बस्नेतकै अर्को त्यो चाहिँ फिल्मको गीत होइन, आउट गीत हो, क्या राम्री हो भन्ने होइन, त्यो पनि एकदमै भाइरल हुँदै गइरहेछ अहिले होइन। त्यो पनि सबले गएर युट्युबमा हेरिदिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि कमेन्टमा जयकिशन बस्नेतको इन्टरभ्यू हेरेर आएको भनेर एउटा कमेन्ट पनि छोडिदिनु होला। किन लाग्छ माया अब चाँडै नै रिलिज हुँदैछ नयाँ मुभी, जसको हिजो गीत रिलिज भएको थियो। यति चाँडै 1 मिलियन पुग्ला जस्तो मलाई लागेको थिएन कि, कति मन पराएको छ कि त्यो गीतलाई। युट्युबमा आजकल भ्युज त्यति आउँदैन नि त होइन तर जाह्नवीलाई यति माया गरिरहनु भएको छ दर्शकहरूले होइन।
हो।
पहिलाको क्या राम्री हो भन्ने गीत पनि लाखौँ भ्युज आइरहेछ। र किन लाग्छ मायाको त होइन 24 घन्टा बित्न पाएको छैन, 1 मिलियन क्रस भइसक्यो कि।
ल, एकदमै राम्रो, खुसीको कुरा।
उहाँहरूलाई धन्यवाद। जसले हेर्नु भएको छैन किन लाग्छ मायाको धौली धन्सार गीत हेर्नु होला र जानुई बस्नेतकै अर्को एउटा गीत क्या राम्री हौ भन्ने पनि आएको छ, त्यो पनि हेर्नु होला। अब रह्यो तिम्रो प्रश्नको कुरो होइन, रासोपामा म किन अटाइनँ भनेर होइन, म किन अटाइनँ भनेर यसको जवाबै छैन।
हो हो हो।
मलाई कसैले बोलाएको छैन, म कसरी अटाउनु होइन। म त राम्रो मान्छेहरूलाई पब्लिसिटी गरिदिने हो, प्रोत्साहन गरिदिने हो होइन। अब कलाकारहरूलाई उहाँहरूले स्थान दिनुभएको छ, त्यसको लागि उहाँहरूलाई धन्यवाद भन्नु बाहेक म केही पनि भन्न चाहन्न।
जस्तो भनौँ न, अब योभन्दा अगाडिको अन्तर्वार्ता गर्दै गर्दाखेरि दाईसँग सोध्ने बेलामा मैले चाहिँ म उम्मेदवार प्रत्यक्षमा उठ्न सक्दिनँ, खर्च गर्न सक्दिनँ भन्दै हुनुहुन्थ्यो होइन?
चुनावमा उठ्ने भनेको करोडौँ अरबौँ हुने मान्छेले मात्र उठ्ने हो क्या।
हो, अब समानुपातिकमा त अट्न सक्छ होला नि त।
म उठेर के गर्नु? समानुपातिकमा नि नदी कहाँ पाइन्छ यो नेपालमा?
50,000को कुरा छ त यहाँनिर, 50,000।
कति
हो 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 हो,
50,000 हो त अहिले दिन्छु म समानुपातिको उम्मेदवारको 50 करोड चाहिँ होला, राम्ररी रिसर्च गरेर।
हजुर हो। होइन, पछि हुने खर्च आफ्नो ठाउँमा छ, अहिले सुरुमा चाहिँ दर्ताको लागि 50,000 चाहिन्छ दाइ।
ए दर्ताको लागि भन नि त, समानुपातिकमा उम्मेदवार हुन पनि करोडौँ दिनुपर्छ क्या। पहिला त्यो पोखराको एकजना डक्टर थियो नि ढालकुमार भन्ने, उसले ए ढाका कुमार, ढालकुमार भनेछु मैले, ढाका कुमारले खोले होइन 2.5 करोडको कुरो होइन।
हो हो हो, ढाका कुमार हो। एकदम हो।
अनि डक्टर चुकुल ढकालले पनि यो बारेमा धेरै खोल्नु भएको छ।
भनेपछि रासोपामा करोडको मात्रै कुरा हुन्छ दाइ।
म नाम त उहाँको मुकुल ढकाल हो, तर म चुकुल ढकाल भन्छु कि होइन।
हो हो, एकदम हो।
अनि यो राजनीतिमा आउने भनेको हामी जस्तो, तिमी हामी जस्तो होइन, सर्वसाधारणलाई धेरै गाह्रो छ। यहाँ एकदम करोडपति भएर नि हुँदैन क्या, यहाँ अरबपति खरबपति हुनुपर्छ क्या। त्यही भएर म नजानी गाउँको बाटै सोध्दिनँ, म राजनीति गर्नु पनि छैन होइन, मलाई राजनीतिमा आउनु पनि छैन, किनभने आफ्नो ठाउँबाट आफ्नो टेवा दिने हो क्या होइन।
एकदम हो,
जस्तै म मिडिया चलाउँछु भने मिडियामा सत्य तथ्य चिज ल्याइदिने हो होइन।
एकदम हो हो।
म कलाकार हुँ भने होइन, राम्रो राम्रो फिल्म दिने हो, अथवा राम्रो राम्रो गीत दिने हो, अथवा राम्रो राम्रो सिरियल दिने हो।
हजुर हो,
यदि कोही डक्टर छ भने उसले राम्रो डक्टरी पेसा अपनाउने हो क्या। वकिल छ भने उसले राम्रोसँग वकिली पेसा गरिदिनु पर्यो, पैसा खानु भएन होइन।
एकदम हो। होइन दाईको कुरा
सबले आफ्नो आफ्नो ठाउँबाट गरे पो देश बन्छ त। सबैलाई नेता बन्ने रहर चलिरहेको छ क्या अहिले।
एकदम हो, हुटहुटी चलिरहेको छ हो।
जो पनि नेता क्या, कलाकार पनि नेता, पत्रकार पनि नेता, अभियन्ता नेता, गायक गायिका नेता, सबै नोट देखेर गए होइनन्।
अभियन्ता पनि नेता छ यतिखेर हो, एकदम हो।
के देश विकास गर्छु भनेर गएको जस्तो लाग्छ तिमीलाई? होइन, पैसै कमाउन गएको क्या।
ज्योति मगर पनि जानुभयो नि त है, अस्ति महाधिवेशनमा ज्योति मगर पनि जानुभयो नि, नाच्नुभयो।
ज्योति मगर त मेरो फेभरेट मान्छे हो, मेरो साथी पनि हो होइन। ज्योति मगर त्यहाँ चुनाव उठ्नलाई गएन, उहाँ आफ्नो साथीहरूलाई प्रोत्साहन स्वरूप अथवा होइन भोट मागिदिनको लागि जानुभएको क्या। मेरो कुराकानी भइसकेको छ, सपोर्टको लागि गयो।
सपोर्टको लागि मात्रै जानुभएको उसो भए।
उहाँ कुनै नेकपा एमालेको सदस्य केही पनि होइन,
प्रकाश सपुत पनि जानुभयो नि त यतिखेर समानुपातिकमा गीत गाउन जानुभएको र होइन नि?
जानुभयो, बधाई छ उहाँलाई। पैसा कमाउन गएको हो सबैजना, म सिधै भन्ने मान्छे हो।
ए भने राजनीतिमा
र म एउटा रासोपाको कुरा निकाल्यो होइन, कलाकार भने कस्तो हुन्छ भनेर होइन, हाम्रो आसिफ शाहले देखाइदियो क्या। उसले फिर्ता ल्यायो नि नाम थाहा छ, त्यो हो हिरो भने क्या।
फिर्ता लिनुभयो हो। फेरि असीम शाह हुनुहुन्छ नि त एकजना त, ए प्रत्यक्षबाट त्यो त आड्नु पायो पाएन।
ऊ त प्रत्यक्षमा त आउनु पाएन त, प्रत्यक्षमा तिमी पनि आउनु पायो, म पनि आउनु पायो। समानुपातिकमा जस्तै मैले त्यो बेला अलिकति अगाडिको इन्टरभ्यू हेर होइन, मैले कसैले पनि यो समानुपातिकबाट नाम फिर्ता लिनेवाला छैन, लियो भने कलाकारहरूले लिन्छ भनेको थिएँ।
हजुर,
हाम्रो आसिफ शाहले, आसिफ कि आसिम हो, आसिफ शाहले नाम फिर्ता लियो नि।
आसिफ शाह, आसिफ शाह हो।
अनि मैले प्रकाश सपुत, रिमा विश्वकर्मा यिनीहरूले नाम फिर्ता लिँदैन भनेको थिएँ। अलि अगाडिको इन्टरभ्यू हेरेर उनीहरूले अहिलेसम्म ल्याए पनि छैन। अब मेरो इन्टरभ्यू हेरेर नाम फिर्ता ल्यायो भने आफ्नो ठाउँमा छ त ठिक छ, उहाँहरूलाई बधाई छ होइन, नोट कमाउनुहोस्, अहिले पनि कमाइरहनु भएको छ होइन सबै।
हजुर हजुर, होइन दाइ,
किनभने हामी जनतालाई जुन जोगी आए पनि खानै चिर्या हो क्या।
हो हो हो, होइन
कसैले देशको लागि केही गर्ला भने म चाहिँ यत्रो नै मान्दैन अब।
अभिनेता नेता बन्न छिरे त्यो स्वाभाविक माने दाइ हामीले। बालेन शाह पनि एउटा देखाउनु भयो उहाँले ऱ्यापर भएर पनि होइन। तर यतिखेर तपाईँको चाहिँ अब रियल उसमा चाहिँ गुन्डागर्दी गर्ने मान्छेहरू पनि यतिखेर चाहिँ राजनीतिमा प्रवेश गरिरहेछ।
जस्तै
गोर्खाबाट चाहिँ तपाईँको चक्रे मिलन उठ्दै हुनुहुन्छ सुदन गुरुङको लागि टक्कर दिनको लागि, के भन्नुहुन्छ दाइ यसमा?
सुदन गुरुङ नि उठ्ने भएर छैन,
सुदन गुरुङ उठ्ने भइसक्यो त,
त्यो हल्ला हल्ला मात्रै गरे हो, उठ्ने कुरो फाइनल भएको छैन।
फाइनल भएको छैन तैपनि ऊ चाहिँ अब त्यहाँ
फाइनल नभइकन कुरा गर्नुहुन्न क्या। रह्यो कुरो चक्रे मिलन दाईको होइन, मलाई मनपर्ने मान्छे हो।
हो,
मैले अलिक म टिनेज हुँदाखेरि मैले धेरै सङ्गत गरेको मान्छे पनि उहाँ होइन। महाराजगञ्जमा उहाँको फुल हाउस, स्नुकर हाउस थियो होइन।
हजुर हजुर,
उहाँसँग म अलिक टिनेज हुँदाखेरि धेरै अगाडि म धेरै उहाँको सङ्गत गरेको छु होइन। तिमीले गुन्डा भन्यौ होइन,
होइन ब्याकग्राउन्डको हिसाबले त्यसरी चिनिन्छ नि त सरकारबाट।
ठिक छ गुन्डै हो, तर वाल्मीकि बन्न पाइन्छ नि त होइन।
रत्नाकर डाकुबाट वाल्मीकि बन्न पाउँछ भन्ने कुरा आयो।
वाल्मीकि भन्दा होइन, रामायण लेख्नुभन्दा अगाडि त रत्नाकर डाकु थियो नि त होइन। अहिलेको यो चिल्लो चाप्लो बोल्ने होइन, यो नेता भनाउँदो भ्रष्टाचारीहरूभन्दा होइन चक्रे मिलन धेरै गुणा माथि छ क्या।
एकदम।
गोर्खाबाट यदि ऊ उठ्यो भने होइन, गोर्खामा जुन क्षेत्रबाट उहाँ उठ्दै हुनुहुन्छ होइन, सबैभन्दा बढी विकास गर्ने नेता उहाँै हुनुहुन्छ ल, मैले भन्दिनँ।
जस्तो गुरुङको जस्तो सुरन गुरुङ त्यहाँबाट उठ्ने भयो भने नि एउटा हाम्रो तपाईँको भनौँ लगभग लगभग हुने त कुरा भइसकेको छ, त्यहाँ दुईजनाको बिचमा टसल पर्न सक्ला नि दाइ त्यहाँनिर।
पर हो नि त, चुनाव भनेर प्रतिस्पर्धा भनेर जहाँ पनि हुन्छ क्या, तर स्वस्थ हुनु पर्यो। बुथ क्याप्चर गर्ने, बुथ लुट्ने, मरेको मान्छेको नाममा भोट हाल्ने, यस्तो चाहिँ गर्नु भएन होइन। एकदम के भन्छ नि यो एकदम के भन्छ यसलाई, त्यो निष्पक्ष चुनाव हुनु पऱ्यो भन्ने हाम्रो माग हो।
दाइ यतिखेर जस्तो
जोसुकैले जितोस् होइन, मेरो लागि ठिक छ, तर सकेसम्म राम्रो मान्छेले जितोस् भन्ने हो होइन।
रासोपा यति
तर म नेताहरू होइन, हाम्रो देशमा आउने नेताहरू मैले कोही पनि ठिक देखिनँ कि। जस्तै अस्ति जेनजी आन्दोलनमा त्यत्रो दर्जनौँ युवाहरूले बलिदानी दियो, त्यसपछि सरकार बन्यो, कोही प्रधानमन्त्री बने, कोही मन्त्री बने, के गरे के गरे?
हो यो त काम चलाउ सरकार हो नि दाइ, काम चलाउ।
यत्र काम चला हामीलाई ल्याउनु पर्थ्यो नि त, हामी गरेर देखाइन्थ्यौँ। मलाई बनाओस् न प्रधानमन्त्री, 24 घन्टामा तख्ता पलट हानिदिन्छु यार।
होइन यो त दुर्गा प्रसाईको जस्तो भाषण आयो नि दाइ तपाईँको।
म दुर्गा प्रसाई होइन, म जयकिशन बस्नेत हो। मैले लिन जाने छैन, दिन मात्रै जानेको छु। मेरो पुराना पुराना भिडियोहरू एकदम केलाउँदै हेरे हुन्छ। म
दिने भन्दा याद आयो दाइ, यतिखेर तपाईँको चाहिँ बालेन शाह र के अरे रबि लामिछानेले चुनाव लड्यो भने तपाईँले एउटा भिडियोमा चाहिँ अब घर जग्गा बेचेर नि सपोर्ट गर्छु भन्ने कुरा आएको छ नि के?
गरिदिइरहेको छु त, यो इन्टरभ्यू गरेर के हो त? 500वटा भन्दा बढी बढी भिडियो आइसक्यो।
खसी काट्छु भन्नुभएको थियो।
खसी काट्छु भन्ने कुरा पनि आएको रहेछ ल यहाँनिर, यहाँ भाइ।
खसी काटेर त सिलौटोमा भोज खाइसक्यो, खाने मान्छे ज्याक्सन ती छ त होइन ज्याक्सन? अनि 4 आना जग्गा, मैले 4 आना जग्गा के 8 आना बेच्न नि तयार छु राम्रो मान्छेहरूको लागि के। 4 आनाको कुरा छोडिदेऊ न। 500वटा भिडियो नेताहरूले बनाउने हो भने एउटा भिडियोको 5000को दरले नि 500वटा भिडियोको कति हुन्छ?
यतिखेर
25 लाख हुन्छ यार।
रबि डराएको अवस्थामा छ नि दाइ। भर्खर मात्रै चितवनमा गएर के बोल्नुभयो भन्दाखेरि उहाँले मलाई 5 ठाउँमा अझै पनि तरवार झुन्ड्याइरहेको छ, त्यहाँबाट जतिखेर नि मलाई आक्रमण हुनसक्छ भनेर डराइराख्नु भएको छ।
अब त्यो कुरो अब रबि लामिछानेको कुरो रबि लामिछानेलाई सोध्नु होइन, मलाई त के पनि थाहा छैन। म चाहिँ होइन रबि, बालेन, कुलमान, हर्क, गोपी, ज्ञानेन्द्र शाही, यिनीहरू सबै एक ठाउँमा होस् भन्ने चाहन्छु कि म चाहिँ।
ज्ञानेन्द्र शाही पनि,
रेणु दाहाल, राम्रो काम गर्ने मान्छेहरू के एउटै पार्टीबाट आओस् न, देशभन्दा ठुलो पार्टी होइन के।
रेणु दाहाल पनि अझ। दाइ तपाईँले ज्ञानेन्द्र शाही भन्दा ज्ञानेन्द्र शाहीले के गर्नु भएको छ र तपाईँले फेरि उहाँलाई पनि आउनु भन्दै हुनुहुन्छ?
जति पनि सांसदहरू थियो नि अस्तिसम्म, त्यहाँ सबैभन्दा चर्को आवाज उठाउने सांसद भनेको ज्ञानेन्द्र शाही हो।
हो, तर उहाँ कहिले गणतन्त्रवादी भन्नुहुन्छ, कहिले राजावादी भन्नुहुन्छ, अनि कसरी विश्वास गर्ने के?
उहाँ राजैले उसले गणतन्त्रवादी भनेर पहिला पहिला भन्यो होला, तर राप्रपामा गएपछि उसले कहिले पनि भनेको छैन। मान्छेको विचार चेन्ज हुँदैन। ज्ञानेन्द्र शाहीले यो प्रश्नको जवाब उसले पनि दिन सकिरहेको छैन क्या, अकमकाउँछ होइन।
त्यही त हो।
मैले भन्दिनँ, मैले विचार चेन्ज हुँदैन भने क्या।
के हो दाइ कुरो सत्य तथ्य भनिदिनु पर्यो ल।
तिमीलाई हिजो माधुरी दीक्षित मन पर्थ्यो भने बलिउडमा होइन, अहिले क्याट्रिना कैफ मन पर्ने हुनसक्छ, अथवा आलिया भट्ट मन पराए हुनसक्छ।
छोटो समयमा भयो नि त, 2-4 वर्षमै भयो क्या यो।
पहिला करिश्मा मानन्धर मन पराउने मान्छेले अहिले को छ, स्वस्तिमा खड्का मन पराए हुनसक्छ, प्रियङ्का कार्की मन पर्न सक्छ। यो मान्छेको मनो चेन्ज भइरहन्छ नि, त्यो भन्ने हो नि ज्ञानेन्द्र शाहीले। जस्तै पहिला पहिला उसले भन्यो होला आफ्नो ठाउँमा छ, म अहिले नै सुरुमा इन्टरभ्यूको सुरुमा भइसक्यो त, रत्नाकर डाकु वाल्मीकि बन्न सक्छ।
खोइ सङ्केत खोइ त दाइ, सङ्केतै राम्रो आएन के?
कसको
होइन कम्तीमा जस्तो उनीहरू सुध्रिने खालको सङ्केत त आउनु पर्यो नि।
को सुध्रिनुको
जस्तो ज्ञानेन्द्र शाही सुध्रेर आउनु पर्यो, ज्ञानेन्द्र शाहीले जस्तो भनौँ न चाहिँ अब डेमोक्रेसीको विषयमा बोल्नु पर्यो क्या अब।
उसले के गर्नु पर्यो ज्ञानेन्द्रले? बोले भने त संसदहरूमा, सांसद भवनमा जुन अहिले चल्यो सबैभन्दा चर्को स्वर ज्ञानेन्द्र शाहीको हुन्थ्यो। र जुम्लाको अस्ति मलाई एकजना मेरो साथीले एक बोरा मलाई मार्सी चामल ल्याइदिएको थियो क्या, उसले भन्दै थियो जुम्लामा ज्ञानेन्द्र शाही सांसद भएपछि हुन त सांसदले विकास गर्ने त होइन, तर जुम्लामाबाट जब ज्ञानेन्द्र शाही विजयी भयो नि त्यहाँको आवाज चाहिँ दह्रो रूपमा ज्ञानेन्द्र शाहीले उठाइरहेछ अरे क्या।
हो
त्यहाँको स्याउको विज्ञापन ज्ञानेन्द्र शाहीले गर्दै होइन,
दाइ, अनि आवाज त उठाउनु भयो के त?
के गर्ने त, के गर्दन काटेर दिने?
चेन्ज त केही पनि भएन नि त, परिवर्तन हुनु परेन दाइ।
जुम्लामा कैयौँ ठाउँमा बत्ती नपुगेको ठाउँमा, यो नेटहरू नपुगेको ठाउँमा अहिले पुगिसकेको छ अरे।
महावीर पुनले गरे होला।
बाटोघाटो कैयौँ किलोमिटर अहिले कालो पत्रै भएको छ अरे। ज्ञानेन्द्र शाहीले टेबल ठोकेर आवाज उठाएर बनायो हो नि त। योभन्दा अगाडि नि जुम्लाका सांसदहरू थिए, कसको नाम याद छ ल? जुम्लामा आएका सांसदको एउटाको नाम भनिदेऊ त ल मलाई हेरौँ।
हुम्ला जुम्लाबाट त जस्तो भनौँ न भीम रावलहरू पनि आइरहेछ त्यहाँबाट।
जुम्लाबाट भीमरावल हो, कसले भने? जो कैलालीबाट हो भीमरावल।
होइन, तर त्यो क्षेत्र त प्रतिनिधित्व गर्छ नि दाइ यहाँनिर,
पहिला आफ्नो के भन्छ ज्ञानको अलिक भण्डार बढाऊ।
होइन त्यो क्षेत्रबाट भन्न खोजेँ मैले अब।
कहाँ क्षेत्र? जुम्ला कता, कैलाली कता यार? जुम्ला भने विकट ठाउँ हो, कैलाली, कञ्चनपुर, महेन्द्रनगर भने एउटा सहर हो। के कुरा अरे तिमीले?
ल दाइ माने ल, अब जस्तो भने यहाँ सुन्नुहोस् है,
जुम्लाको एकजनाको सांसदको नाम भन।
हुम्ला जुम्लाबाट तपाईँको चाहिँ
हुम्लाको नाम नै जुम्ला भन्दैछु म। ज्ञानेन्द्र शाहीको कुरा अरे ल, ज्ञानेन्द्र शाही बाहेकको होइन एकजना सांसदको नाम ल्याउ त ल।
होइन त्यो सम्झिने गरी कामै गरेको छैन अरूले,
हो, ज्ञानेन्द्र शाही त सबले सम्झिरहेछ नि त।
सम्झिने गरी ल मानौ उहाँलाई हामीले तपाईँको नेपाली जनताले भोट हालेर जुम्लावासीले फेरि जितायौँ, अब परिवर्तन हुन्छ के?
ज्ञानेन्द्र शाही जिन्दाबाद।
के गर्नुभयो दाइ भनौँ न, के आशा गर्ने भने के?
सबले हुन त केही पनि हुँदैन यो देशमा होइन, जबसम्म म जस्ता मान्छे प्रधानमन्त्री हुँदैन नि। म भनेर म भने होइन क्या, तिमीले कुरो बुझ्दैनौ।
फेरि जयकिशन बस्नेत प्रधानमन्त्री भन्ने कुरा आउला फेरि।
त्यसमा तिमी पनि हुनसक्छ, ऊ पनि हुनसक्छ, ऊ पनि हुनसक्छ। म जो इमान्दार छ, म भने मतलब इमान्दार मान्छे भने क्या,
इमान्दार मान्छे पनि त्यो उसमा कुर्सीमा गइसकेपछि किन बेमानी हुँदो रहेछ कि दाइ त्यो?
पैसा पैसै हो क्या।
पैसाकै कुरा हो सबै कुरा।
जो पनि देश बनाउँछु भनेर आउँछन्, लास्टमा आफै बनेर जान्छन् क्या। त्यही भएर म जस्तो चाहियो भने के।
होइन, अहिले फुट्ने क्रम जारी छ नि त सर, होइन सर?
को को फुट्यो फेरि? को फुट्यो?
जस्तै राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही त राप्रपाकै हुनुहुन्थ्यो होइन?
अहिले पनि हुनुहुन्छ नि, फुटिसक्यो।
होइन, फुटिसक्यो उहाँको यति बेला चाहिँ राजसभामा जाने कुरा भइरहेछ, राजेन्द्र लिङ्गदेनले चाहिँ भेट्न गइराख्नु भएको छ रविलाई,
ज्ञानेन्द्र शाही फेरि यता रासोपामा आउने कुरा भइरहेछ
यो रेको कुरामा नजाउँ। ज्ञानेन्द्र शाही अहिले रासोपामा गइसक्यो,
होइन? फोटो नै सार्वजनिक भइसकेको छ, भेटिसक्नु भएको छ उहाँले।
एकदम यो पटक पटक चाहिँ हो हो।
भेट्याएको चाहिँ ऊ कुरा आयो होला, गइसकेको छैन के। गयो भने राम्रो, म त भनिरहेको छु त। रबि, बालेन, हर्क, कुलमान, ज्ञानेन्द्र शाही, रेणु दाहाल, दुर्गा प्रसाई, गोपी हमाल, यस्ता मान्छे एक ठाउँमा हुनुपर्छ क्या। गगन थापा
हर्क कसरी आउँछ दाइ? हर्क आउने चान्सै छैन नि, हर्क त अर्को पूर्वपट्टि फर्क भइसक्यो।
ठिक छ, फर्क्यो भने उहाँहरूले पछि अब चुनावमा त्यो भोग्नुहुन्छ। म त होइन, हर्क जस्तो मान्छे पनि चाहिन्छ क्या, इमान्दार
अनि
होइन, जस्तै एउटै पार्टीमा बसिरहेका व्यक्ति चाहिँ किन पार्टी फुटाइरहेछन्?
मान्छे।
ज्ञानेन्द्र शाही चाहिँ अब राष्ट्रपति जाने कुरा भइरहेछ होइन?
जाओस्, म त जाओस् भन्छु म त। तर यो चुनावमा अब आउने कहिले हुन्छ चुनाव थाहा छैन होइन। यदि बहुमत ल्याउने हो भने होइन, बहुमत होइन 2/3 आउँछ।
ढिलो चाँडो हुन्छ त्यो।
कसरी थाहा छ?
कसको आउँछ दाइ दुई तिहाई?
जसले राजा सहितको प्रजातन्त्र भनेर एजेन्डा ल्याउँछ त्यसको आउँछ, होइन भने कसैको आउँदैन।
भनेपछि तपाईँले यतिखेर दुर्गा प्रसाईको सपोर्ट गरिराख्नु भएको छ
दुर्गा प्रसाईको त पार्टी नै छैन नि।
होइन? उहाँको उद्देश्य त त्यही हो नि त, राजालाई लिएर आउने उद्देश्य सहित माघ के अरे फागुन 1 गतेबाट महाअभियानको चाहिँ आन्दोलन गर्दै हुनुहुन्छ यतिखेर फेरि।
दुर्गा प्रसाई मलाई मनपर्ने मान्छे हो, दुर्गा प्रसाई मलाई मनपर्ने मान्छे हो, म उहाँको कामको प्रशंसक हुँ।
चुनावै हुन नदिने रे अब।
मैले भनेको चाहिँ के छ भने होइन, सबै राम्रा मान्छेहरू एक ठाउँमा आओस् र उनीहरूले राजा सहितको प्रजातन्त्र भनोस्, 2/3 कन्फर्म हो।
दाइले भने जस्तो यो नयाँ, यहाँ सुन्नुहोस् त, तपाईँले भने जस्तो सबै नयाँ एकै ठाउँमा आउने भन्नुभयो तपाईँले।
होइन भने आउँदैन कसैको पनि बहुमत।
हर्क साम्पाङ प्रधानमन्त्री बन्ने, बालेन शाह प्रधानमन्त्री बन्ने, रबि लामिछाने प्रधानमन्त्री बन्ने, अनि सबैले प्रधानमन्त्री चाहेको चाहिँ एक ठाउँमा कसरी आउँछ दाइ? यो देशमा त एउटै मात्रै प्रधानमन्त्री हुन्छ।
यस्तै स्वार्थीपनाले गर्दा त देश बिग्रिरहेछ त। सबलाई पदको मोह छ, त्यो पदको कुर्सीको मोह होइन नि, कुर्सीमा बसेपछि आउने गाँठको मोह हो क्या,
भनेपछि तपाईँको अब यो गाँडको मोह भन्ने तपाईँले भन्नुभयो,
त्याग्नु पर्यो। त्यही भएर म जस्तो मान्छे भन्दैछु त, जसले दिन मात्र जानेछ, लिन कहिले पनि जाने छैन।
तपाईँले त राजसभाबाट आउला नि त फेरि, अब चाहिँ प्रस्ताव आयो भने तपाईँ जानुहुन्छ।
राजसभामा आउँदैन हो, किनभने मलाई तिमीले कुरै बुझ्दैनौ कि म भनेर म भने सबै हो क्या, जो इमान्दार छ।
5 जनाले फिर्ता लिइसक्यो, तपाईँको नि पाला आउला नि त।
म भनेर मै जानु पर्यो। मलाई राजनीतिमा इन्ट्रेस्ट छैन रियलमा, किनभने म उठेँ नि मैले चुनाव जित्दिनँ होइन, इन्ट्रेस्ट त छ, हार्नको लागि म किन चुनाव उठ्ने, जित्नको लागि यहाँ मासु भात खुवाउनुपर्छ, हजार हजारको पत्ता फाल्नुपर्छ, बियरको बोतल ठ्यास ठ्यास खोल्नुपर्छ, त्यो म सक्दिनँ। त्यो गर्ने पैसाले त म समाजसेवा गर्छु।
अनि दाइ तपाईँले सपोर्ट
देशको सेवा गर्नलाई नेतै बन्नुपर्छ भन्ने छैन क्या।
छैन दाइ, हो त्यो त हो।
मैले जति पैसा समाजसेवामा खर्च गरेको छु नि, ल मै हुँ भन्ने नेता आओस्, मसँग कम्पिटिसन गरोस्, त्यसले बढी गरेर छु कि मैले बढी गरेर छु त।
होइन, यसपालि आशा कसको छ दाइ?
1200 भन्दा बढी भिडियो त होइन अहिले पनि छ सामाजिक सञ्जालमा। 1265वटा भिडियो त होइन हाम्रो पासाङ तामाङ लम्बु पत्रकार छ नि, उसले कलेक्सन गरेर राखेको रहेछ मेरो भिडियोहरू। अझ पहिला पहिला त युट्युबहरू नहुन्जेलसम्म भिडियो पनि बन्दैन थियो होइन।
भनेपछि
मैले जतिको समाजसेवा ल मै हुँ भन्ने कुन जुनसुकै पार्टीको होस् ल, पार्टीका सभापतिहरूले मसँग होइन, अध्यक्षहरूले च्यालेन्ज गरोस्, मैले जति सहयोग गरेको छु नि जनताहरूलाई उनीहरूले गरेको छु भनेर देखाओस्।
अबको
पर्सनल रूपमा फेरि अरूले जस्तो चन्दा उठाएर होइन, फेरि चन्दाको धन्दा गरेर होइन,
सरकार आयो भने तपाईँलाई विश्वास छ त? तपाईँको कदर हुन्छ भने तपाईँलाई विश्वास छ त?
मेरो कदर कहिले पनि हुँदैन। यहाँ राम्रो मान्छेको कदर हुँदैन। सतीले सरापेको मान्छेहरू बस्ने देश हो यो।
अब भनेपछि तपाईँको यो चुनाव भयो भने जस्तो बालेनजी प्रधानमन्त्री बन्ने कुरा आइरहेछ
कदरको कुराहरू छ, रासोपाको कुराहरू होइन। अस्ति समानुपातिको भोटिङ भइरहेको थियो नि होइन, त्यहाँ मैले डाक्टर रूपक घिमिरे उहाँको लागि कैयौँ सपोर्ट गरेको थिएँ, आशिष हो कि होइन?
हो, यो कपाल सम्बन्धीको गर्नुहुन्छ होइन त?
3 दिनमा 300 वटा भन्दा बढी भिडियो बनाइदिएँ मैले इन्टरभ्यूको।
प्रचारको लागि मात्रै।
सबैभन्दा बढी भोट नि उहाँले ल्याउनु भएछ। अब गुण देख्नेको कुराहरू छ नि, डाक्टर रूपक घिमिरेले आजसम्म मलाई एक कल फोन गरेर thank you भनेको छैन,
अनि
एउटा फेसबुकमा म्यासेज गरेर thank you Jaikishan दाई भनेर भनेको छैन।
महाधिवेशनमा तपाईँ
रासोपामा हुने मान्छे भनेर त्यति मतलबी हुन्छन् क्या, फेरि सपोर्ट गर्नु मात्रै हो क्या। पहिला पनि रबि लामिछानेहरूलाई 79को चुनावमा धेरै गरे के कसो आशिष होइन, रबि लामिछानेका झोले झाम्टेहरू आएर होइन यहाँ क्विन्स किचन र सिलोटोमा गएर त्यो बेलाको एकताल खाता पल्टाएर हेर्नु होला क्या, मैले कति लाखौँको बिल तिरेको छु क्या।
हो, गर्नुभएको थियो हजुर।
पैसा तिरेर सपोर्ट गर्नु भएको थियो तपाईँले।
अनि यतिकै इन्टरभ्यू हुन्थ्यो, आउँथ्यो दिनमा 100वटा इन्टरभ्यू, रासोपालाई भोट हाल्नुपर्छ, रबि लामिछाने जिताउनुपर्छ भन्दै एकचोटि उनीहरूले thank यूसम्म भनेन क्या।
अब यसपालि तपाईँ सपोर्ट यसपालि गर्नुहुन्छ कि गर्नुहुन्न दाइ? अब
गुनासो छ तपाईँलाई?
म राम्रो मान्छेलाई अहिले पनि गर्छु, गुनासो होइन महागुनासो छ नि। उनीहरूको रासोपाको पहिलो वर्षगाँठमा त्यहाँ त बोलाएन मलाई।
भनेपछि खोला तर्यो, जयकिशन बस्नेत बिर्सियो भनेपछि राम्रोलाई सपोर्ट गर्नु। यतिखेर पूर्वमा हर्क साम्पाङ छ नि, आगो जस्तो बलिरहेछ दाइ, तपाईँको सपोर्ट छ कि के छ त यसमा?
म त हर्क साम्पाङको पहिल्यै सपोर्टर हो, मेरो साथी पनि हो, भेटघाट पनि भइरहन्छ।
भनेपछि लाइभमा बस्ने तपाईँसँग
त्यही भएर हर्क साम्पाङ जस्तो मान्छे अहिले यो बालेन कुलमानसँग आउनु पऱ्यो भनेको कारण त्यो हो क्या। हर्क साम्पाङ भयो भने कम्तीमा उसले होइन खबरदारी गरिरहन्छ क्या।
स्ट्याटस लेखेको लेखेकै दिएको दिएकै गरिरहेको छ होइन?
यस्तो मान्छे चाहिन्छ क्या, जे गर्दा नि हजुर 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 भन्दै अब घुसाको पैसा बाँडीचुडी खाने मान्छे होइन क्या। हर्क साम्पाङ जस्तो मान्छे नि त्यहाँ चाहिन्छ भनेको मतलब त्यो दुर्गा प्रसाई जस्तो मान्छे नि चाहिन्छ क्या।
सबैजना एकै ठाउँमा आउनुपर्छ भन्ने कुरा आयो।
आफ्नो इगोले हिँड्ने होइन क्या। यदि देशलाई माया गर्नुहुन्छ भने उहाँहरू एकजुट हुनुपर्छ।
जस्तो यो कुलमान घिसिङको दोधारे नीति आयो नि त, कहिले म छु भन्ने, कहिले सदस्य छैन भन्ने, कहिले राजीनामा दिने, कहिले गर्छु भन्ने, यो कस्तो खालको चरित्र हो दाइ? कसरी बुझ्नु भएको तपाईँले यो?
तिमीले भनेको त्यो दोधारे त्यही हो, चोधारे, दोधारे नै चोधारे हो।
त्यसो भयो भने त रासोपा त झन् तपाईँको चाहिँ गाह्रो गाह्रो हुन्छ नि रासोपालाई
सिद्धिन्छ नि लास्टमा आउने पुरानै पार्टी हो क्या, मैले देखिसकेँ हो।
भूमि फेरि
घुमी फेरि आउने, घुमी फेरि रुम्जा टार भने जस्तै त्यही हुनेवाला छ।
जयकिशन दाइले
म कुलमान घिसिङको ठुलो फ्यान, उहाँले गर्दाखेरि यो उज्यालो यत्रो हेर यहाँ कतिवटा बत्ती छ,
झलल्ल बलिरहेछ नि त यो। यति राति छौँ हामी अझ।
यत्रो बत्ती यहाँ चस्मा लाउनु पर्ने ऊ छ।
रातिको 10 बजे
यो सब कुलमान घिसिङको then हो नि त होइन।
एकदम हो।
कुलमान घिसिङलाई पहिला पनि मैले धेरैचोटि भनेको छु होइन, 7 खुन माफ के
ए उहाँले के सात खुन गरे पनि माफी पाउने स्थितिमा चाहिँ हुनुपर्छ भन्ने तपाईँको कुरा हो।
हुनुहुन्थ्यो उहाँ। अब अहिले कुलमान बालेनबाट धेरैलाई आशा छ नि। अब उहाँले अहिले तिमीले भने जस्तै दोधारे कुरा गर्नु थाल्नुभयो भने दैचिउरे होइन, दोगला कुरा गर्नु थाल्नुभयो भने उहाँ
हो जयकिशनकोबाट सपोर्ट हुँदैन।
म एकजनाको भोटले के हुन्छ र, दुनियाँले गर्दैन क्या।
होइन, तपाईँको मिडिया मार्फतबाट तपाईँले जुन अवेरनेस गरिराख्नु भएको त्यसले त फरक पर्छ नि दाइ।
खसी काटेर भोज खुवायो यार, न मेरो आमापट्टिका न बाउपट्टिका, किन खुवाइदियो?
भन्
एउटा खुसी भएर हो नि त।
तपाईँलाई सम्झिन्छ होला नि दाइ ढिलो चाँडो।
कसले नेपालमा यत्र पनि सम्झिँदैन, यहाँ होइन नराम्रो भन्यो भने चाहिँ सम्झिन्छन् क्या नेपालमा।
हजुर हो, भोलि फिल्म लाइनमा तपाईँको बोर्ड
हो,
एउटा कसैलाई होइन एउटा केही नराम्रो शब्द भनिदियो भने होइन पुरा झोले झाम्टे समेत खनाउँछन् क्या। राम्रो भने यो हाम्रै मान्छे त हो भनेर वास्तै गर्दैनन् क्या। तर मलाई बाल छैन, राम्रो मान्छेहरूलाई म सपोर्ट गरिदिन्छु। बालेन शाहको म अझ पनि सपोर्टर हुँ।
जस्तो प्रधानमन्त्री उहाँ भयो भने तपाईँ दाइले सपोर्ट गर्नुहुन्छ बालेन शाहलाई।
बालेन शाहलाई पहिला पनि सपोर्ट गर्थेँ, मेयरमा उठ्दा नि गरेकै हो, अहिले पनि गर्छु।
जस्तो यो अलिकति यो संसद पुनर्स्थापना भएर पुनः
तर बालेनले अलिकति आफ्नो ह्याबिट चेन्ज गर्नुपर्छ क्या।
जनता माझ हुनु पर्यो।
हो तिमीले मेरो कुरा भनिदियो, जनतासँग घुलमिलिनु पऱ्यो।
हो
यो विशेषता चाहिँ रबि लामिछानेसँग छ। फेरि म जनतासँग घुलमिलिनुहुन्छ, कहाँ हाँस्नुपर्ने हाँसिदिनुहुन्छ, कहाँ हँसाउनु पर्ने हँसाइदिनुहुन्छ, कहाँ रुनु पर्ने त्यहाँ रोइदिनुहुन्छ, कहाँ पलेटी मारेर भात खाने त्यहाँ भात खाइदिनुहुन्छ।
एकदम हो। जय दाई त प्रष्ट वक्ता हुनुहुन्छ तपाईँ।
नेता भने त्यस्तो हुनुपर्छ क्या।
एकदम हो, जनमुखी हुनु पर्यो।
तर धेरै पनि हुनुहुन्न, फेरि नौटङ्की भन्छ है फेरि। रबि लामिछानेलाई नौटङ्की भन्छ नि, त्यही भएर
स्टन्ट गर्ने भनिरहेको हुन्छ बेला बेलामा।
इस्टर्नमा मिडिया ट्रायल धुर्मु सुन्तली भन्ने टाइपको के।
दाइले धुर्म सुन्दरी कुराकानी गर्नुभयो, के हुँदैछ दाइ खासमा यो चाहिँ के हो?
उहाँहरू अमेरिकामा एकदम रमाइलो गर्दै हुनुहुन्छ, के हुन्छ अब?
अब तपाईँ यतिखेर सामाजिक अभियन्ता भन्नेको हालत त्यस्तो छ दाइ है, सामाजिक अभियन्ता भन्ने मान्छेहरूको हालत त्यस्तो छ उसो भए।
म त ठिक गरेँ भन्छु धुर्मु सुन्तलीले जे भए नि होइन, जिन्दगी सपार्यो चन्दै उठाएर भए पनि होइन।
तर साधारण
बुढापाकाले भन्थे 7 पुस्तालाई पुग्ने सम्पत्ति छ भनेर होइन, धुर्मु सुन्तलीसँग 7000 पुस्तालाई पुग्ने सम्पत्ति होला कि अब
भने राजनीति भन्दा यो त यो अभियन्ता पो ठिक लाग्यो दाइ।
छ त। यहाँ अहिले यो बिरामी देखाएर बस्ती देखाएर चन्दा उठाउनेहरू सब अरबपति छन् त।
जयकिशन दाइ सोझै भएर नभएको तपाईँको चाहिँ।
मेरो त उल्टो समाजसेवी दिने मान्छेहरू त उल्टो सिद्धिन्छ त। मेरो एउटा घर बेचेको छु मैले, जुन तिमीहरूलाई पनि थाहा छ, मैले रोपनीका रोपनी जग्गा काठमाडौँको बेचेको छु, दिँदा त सिद्धिन्छ नि त।
भनेपछि अरूले चाहिँ मागेर दिन्छन्।
तर यहाँ त होइन समाजसेवीहरूको होइन आफ्नो नाममा केही पनि हुँदैन, नेताहरू जस्तै छन् यिनीहरू, फेरि अरूको नाममा राख्छ क्या। त्यही भएर होइन सोझो साझोको दुनियाँ होइन यो है, अझ विशेष गरी नेपाल चाहिँ हुँदै होइन।
हजुर हो।
त्यही भएर यस्ता राजनीति विषयवस्तुको कुराकानी सुन्नुभन्दा जानुई बस्नेतको अहिले किन लाग्छ माया भन्ने फिल्मको गीत रिलिज भइरहेछ धौली संसार, त्यही गरेर हेर्नु होला।
होइन दाइले एउटा मात्रै प्रसङ्ग जोडेँ मैले अब
जानुई बस्नेतकै क्या राम्री हौ भन्ने गीत रिलिज भइरहेछ, त्यही गीत हेर्नु, दिमाग फ्रेस हुन्छ।
एकदम। होइन दाइ, जस्तो भनौँ न तपाईँलाई मैले एउटा कुरा जोडेँ यहाँनिर, जस्तो बब्लु गुप्ता यतिखेर सबैको रासोपामा प्रवेश छ भने जम्मैले थाहा छ, राजीनामा पनि मागिरहेछ, तर उहाँले जस्तो अमेरिकामा अरूलाई पनि लान्छु भन्ने हिसाबले आश्वासन दिनुभएको छ कि जान पाएन भनेर रुवाबासी गर्दैछन्, के भन्नुहुन्छ यस्तो जेन्जीको?
त्यही भएर उहाँ मन्त्री बनाएर चाहिँ थाहा भयो नि त।
हो, यो देख्यो के
राम्रो मान्छे पदमा कहिले पनि पुग्दैन यो देशमा। म पुग्छु, तिमी पुग्छौ?
त्यो अहिले गइदिए भने जस्तो मान्छे चाहिँ जो पनि हुने भयो क्या प्रधानमन्त्री भने।
जो अलि डलरे छन्, एनजिओ, आइएनजिओ, फाउन्डेसन जो यहाँ संलग्न छन् उनीहरू मात्रै ठाउँमा पुग्ने हो कि।
हर्क साम्पाङले भने यो चाहिँ तपाईँको अब यो मन्त्री भनेको त धेरै सस्तो हुन थालिसक्यो भने चाहिँ यो ठिकै ठिक हो त यो?
हर्क साम्पाङ कुनै पनि फाउन्डेसनमा छैन भन्ने प्रमाणित भइसक्यो क्या। त्यही भएर हर्क साम्पाङ पनि बालेन र कुलमानसँग आउनु पऱ्यो भने के, खबरदारी गर्नको लागि के
होइन, उहाँले त के भन्नुभएको छ, एमसिसी मुर्दाबाद भन्नु म आउँछु भन्नुभएको छ त, तर यता भन्न सक्ने यिनीहरूले आँटै गरे आएनन्।
हो त। त्यही भएर म हर्क साम्पाङ जिन्दाबाद भन्छु।
भनेपछि जयकिशन दाईले अब आफ्नो मिडियाको मार्फतबाट हर्क साम्पाङले केही सपोर्ट चाहिँ गरिराख्नु भएको छ।
जहिले जहिले म अस्ति जाँदा पनि भेटेरै आएको हर्क साम्पाङलाई भेटेरै आएको।
धरान घुम्न कहिले जाने दाइ? ठ्याक्कै भेटेर आउनुभयो है, भलाकुसारी भयो, के गफ गर्नुभयो दाइ?
चिया खाइयो, एक कप चिया खाने भनेर बसाएको थियौँ, चार चार कप चिया खाइयो होइन।
गफ त लामै भयो उसो भए। के छ पूर्व झकी झकाउ बनाउने अथवा प्रधानमन्त्री हुने सङ्केत देखाउनु भएको छ उहाँले?
प्रधानमन्त्री अब पछि, अब चुनाव पछि डिसिजन हुने कुरा हो होइन। पहिलो कुरो कुन चाहिँ पार्टी ठुलो हुन्छ भन्ने कुरो छ होइन, यो नै भन्न सकिन्न क्या अहिले।
कति सिट ल्याउने कुरा छ।
अब हर्क साम्पाङको पार्टीले बहुमत ल्यायो भने त प्रधानमन्त्री उहाँ नै हो होइन।
एकदमै हो।
रासोपाले बहुमत ल्यायो भने बालेन नै हो, एमाले ल्यायो भने केपी शर्मा ओली नै हो।
महेश बस्नेतले पनि सपोर्ट गर्ने होला नि दाइले त पहिलेदेखि गरिराख्नु भएको छ।
महेश बस्नेत कडा नेता हो।
यतिखेर कता कता सुनिन्छ जस्तो
महेश बस्नेत नहुने हो भने जेनजी आन्दोलनपछि सब पार्टी सब नेताहरू भागा भाग भएको थियो क्या।
यतिखेर
महेश बस्नेतको दममा सबै बाहिर निस्क्यो
के हल्ला चलिरहेछ भने संसद पुनर्स्थापना भने केपी शर्मा आउनुभयो भने गृहमन्त्री महेश बस्नेत भनिरहेछ दाइ,
हो, हुनैपर्छ महेश बस्नेत। अनि यो नक्कली जेनजीहरूको अनि बाउको बे देख्छ त्यसपछि।
सबको पत्ता साफ हुनेवाला छ।
दुनियाँको जनताको छोराछोरी त्यहाँ मर्न गए आन्दोलनमा, अहिले 10-20 जना साला नक्कली जेनजीहरू अहिले अफिसियल जेनजी, हामी रियल जेनजी भन्दै मन्त्री बनाउँदै हिँडिरहेछन्, प्रधानमन्त्री बनाउँदै हिँडिरहेछन्,
अपहरण गरेर लिएर आएर मिलाइरहेछन् दाइ।
ठेक्कापट्टा लिँदै हिँडिरहेछन्। कसलाई राजदूत बनाउने सब यिनीहरूको हातमा छ। यसको लागि त महेश बस्नेत जस्तो मान्छे नै गृहमन्त्री हुनुपर्छ क्या, कि म हुनुपर्छ।
जय दाइ, अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई जानुई बस्नेतको किन लाग्छ मायाको गीत आइरहेछ धौली धन्सार, युट्युबमा गएर हेर्नु होला।
त्योभन्दा बाइक भन्नुहोस् त अरू पनि।
जानुई बस्नेतकै अर्को एउटा नयाँ गीत नि आएको छ, क्या राम्री हौ भन्ने, त्यो पनि गएर हेर्नु होला। 24 घन्टा बित्न नपाउँदै मिलियन भ्युज कटिसकेको छ, त्यो हेर्नु होला भन्छु म।
दाइको के प्रोजेक्ट आउँदैछ? तपाईँको के आउँदैछ यतिखेर दर्शकको लागि?
मेरो त केही पनि छैन, त्यही भएर त इन्टरभ्यू दिएर बसिरहेको छु।
फुर्सद हुन्छ। हस्, thank you so much दाइ,
मेरो पनि के के आउँदैछ पछि थाहा हुँदै जान्छ होइन। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद दाइ।